साह्रै गल्यो नि घुमेर। कहाँ गल्यो अनि? म त गल्न त अनि। गल्नको लागि हिँड्नु पनि पर्छ। साला टुप्पोमा पुगेर मुनि हेर्छु त ऊ त मस्त केटीसँग गफेर बसिरहेको रहेछ। अरे कस्तो राम्री केटी थिए, अनि मसँग झन् इङ्ग्लिस एक्सेन्टमा कुरा गर्दै थिए। अँ, त्यही केटी हिजो सोमबारे बजारमा 400को 2 किलो, 400को 2 किलो भन्दै हिँड्दै थिए र टिकटकमा गएर चाय पिलो फ्रेन्ड्स, चाय पिलो भन्दै थिए। अनि साँच्चै धेरै दिन भयो यो फेसबुक युट्युब नचलाएको। के चल्दैछ हौ आजकल? ए, केही हेर्नै लागेको छैन आजकल। अमेरिकामा पोलिटिकल कन्फ्लिक्ट, पाकिस्तानमा टेररिजम, इन्डियामा रेप र मर्डर र नेपालमा काण्ड र करप्सन। नेगेटिभिटी नै नेगेटिभिटी छ, केही हेर्न लायकै छैन आजकल। र पनि यहाँ लु वाइफाईको पासवर्ड हाल्दै त यहाँ। ल वाइफाई त बिग्रेको छ यार, एक हप्तादेखि चलेकै छैन। म त मोबाइल डाटाबाट चलाउँदैछु। के हो? ठिक छ, म पनि डाटैबाट चलाउँछु नि त। दिपाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी यार। ला हो र? अनि ला डाटै सिद्धो यार। कहिले यता के गरेको? पासवर्ड हालिदिन्छु। अनि वाइफाई त बिग्रेको होइन? ए मस्त चलिरहेछ। चुपचाप पासवर्ड हाल साला। ए फेरि त्यही मात्र आइरहेछ यार। छ्या, के भयो? अस्तिदेखि हेर्दैछु कि यो कपी गर्ने ट्रेन्ड भइसक्यो जस्तो छ यार। सबै कपी मात्रै गरिरहेछन्। अनि कपी मतलब ल गभर्मेन्टसम्म त ठिकै थियो कि अब इन्डियाले पब्जी ब्यान्ड गर्यो, नेपालले पनि पब्जी ब्यान्ड गर्यो, इन्डियाले टिकटक ब्यान्ड गर्यो, नेपालले पनि टिकटक ब्यान्ड गर्यो, इन्डियाले अब ब्यान्ड गर्यो, नेपालले पनि ब्यान्ड गर्यो। तर यो आजकलको युथलाई के भएको? हरेकले हेर्दै यहाँ हेर्दा हरेकले अब यही आशिषको यस्तो भिडियो बनाउनु छ, प्युडिपाईको यस्तो भिडियो बनाउनु छ। एउटै मात्र क्रिएटरको आफ्नो क्रिएसन पनि त केही देखाउनु पऱ्यो नि, आफ्नो क्रिएटिभिटी पनि त केही देखाउनु पऱ्यो नि यार। मतलब हरेकले कपी नै मात्र गर्नु छ, सबैको कपी। आम्मा तेरिका, छ्या कति छ। बस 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 बस। के भयो? भयो। कसले कसको कपी गरेको अरे? यिनीहरूले कपी गरेको हो। अनमोल केसीले भुवन केसीको कपी गरेको हो? होइन। किन होइन? उसले पनि एक्टिङै गर्दैछ त। रेमो धर्मेशहरूले माइकल ज्याक्सनको कपी गरेको हो। यिनीहरूले पनि डान्सै गर्दैछन् त। तँलाई थाहा छ यो कपी गर्नु र नि इन्सपायर हुनुमा साह्रै सानो सानो लाइनको फरक हुन्छ क्या। तर यसलाई बुझ्नको लागि नि भद्दा होइन भलो दिमाग चाहिन्छ। निल आर्मस्ट्रङ पछाडि कोही पनि मान्छेले एस्ट्रोनट हुने सपनै नदेख्नु, कपी गरेको हुन्छ। विद्यादेवी भण्डारी पछाडि कसै कोही पनि लेडी, कोही पनि फिमेलले प्रेसिडेन्ट हुन नखोज्नु, कपी गरेको हुन्छ। यदि कपी नै गरेको हुन्थ्यो भने तिनीहरूको जीवनको कहानी किताबहरूमा किन 5-10 पेजको हुन्थ्यो? कि टिचरहरूले भनौँ कि हेर यिनीहरूको कथा पढ र यिनीहरूलाई कपी गर? होइन, टिचरहरूले त भन्नुहुन्छ कि यिनीहरूको कथा पढ र यिनीहरूबाट इन्सपायर हो कि यिनीहरूले आफ्नो जीवनमा कसरी सुरुवात गरे, कस्तो प्रब्लम फेस गरे। तर तेरो जस्तो सोच भएको मान्छेहरूले गर्दाखेरि नि आज कोही केही बन्नुभन्दा अगाडि नै छोडिदिन्छ क्या, किनकि उसलाई डर लाग्छ कि म अब 10 कदम अगाडि बढ्छु र 10जना मान्छे मलाई सम्झाउन आउँछ कि तैँले यसको कपी गरिस्। र मलाई थाहा छ कि तँलाई पनि यसले कपी गरेको हो जस्तो त लाग्दैन, तर तँलाई आरिस लाग्छ कि यसले गर्न सक्यो तर तैँले गर्न सकिनस्। कुरा त तैँले ठिकै गरिस्, तर तँलाई यत्तिकै छोड्दैन, तैँले मलाई गौतम बुद्ध बनाएरै छोड्छस्। खैले त मैले त्यत्तिकै भनिदिएको दिपाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी भनेर, छैन एक्सेप्ट गरेको। ए अनि साँच्चै यहाँ पार्वतीको नम्बर हालेर फोन गर्दै त त्यसलाई भन्दै गर कि तेरो शिव आउँदैछ, नुहाएर सबै आफ्नो शरीरको गणेशलाई फ्याल र नयाँ कार्तिकेयको तयारी गर्दै गर।